93.4।
नौलो शुभारम्भ, परिवर्तन, तपाईको सफलता, कोटी कोटी बधाई। कार्यक्रम बधाई छ।
नमस्कार, कार्यक्रम बधाई छमा तपाईलाई हार्दिक स्वागत छ। प्राविधिक साथी रवि, म आरजु। बधाई छमा बधाईका एकजना पात्रलाई बधाई दिँदै उहाँसँगै सम्बन्धित हुने कुराकानीहरू म तपाईलाई सुनाउँछु। आज मैले कस्केली अधिकृत समाज कास्कीका अध्यक्ष दुर्गा शाह बाबालाई लिएको छु। 2062 सालबाट सक्रिय संस्था अहिलेसम्म विभिन्न तौरले आफ्ना उद्देश्य अनुरूपका कामहरू यसले गर्दै आएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद आरजूज्यू।
आराम हुनुहुन्छ?
एकदम आराम छु, आरामको कामना गरेँ।
यो अधिकृतहरूको एउटा भेला अनि भेलापछि केही गर्ने प्रण अनि त्यो प्रणपछि गठन भएको संस्था तदर्थदेखि लिएर अहिलेसम्म आउँदा त अब 11 पुगिएछ है।
हो, 11 वर्ष चाहिँ, 11 वर्षमा चाहिँ क्रस गरियो। हजुर।
सेवाबाट निवृत्त पनि हुनुभएको छ, कस्तो लाग्दैछ नेपाल राष्ट्र ब्याङ्कको जागिर?
राष्ट्र ब्याङ्कको जागिरबाट निस्किसकेपछि मलाई लाग्छ त्यो सेवाबाट निवृत्त भन्ने जुन अनुभूति हुन्छ नि, मलाई पल पनि भएको छैन। सायद मलाई 1 घन्टाको पल पनि निवृत्त राष्ट्र ब्याङ्कबाट भएको छु कि भने, जब मान्छे व्यस्त हुन्छ नि तब चाहिँ मान्छेलाई त्यो अनुभूति हुँदो रहेनछ। अनि त्यसबाट निस्किसकिसकेपछि पनि अब सामाजिक साहित्यिक क्षेत्र र मलाई चाहिँ जबको लागि पनि बोलाउनु भएको छ। मलाई श्रीलङ्काको त्यहाँको श्रीलङ्काको साथीले पनि मलाई त्यहाँ आउनु साहजी यहीँ काम गरौँ भन्नुभएको छ। तर म चाहिँ मलाई त्योभन्दा पनि अब यहाँ चाहिँ भनौँ न ब्याङ्किङ सेक्टरहरूकोमा कहिले गेस्ट लेक्चरको रूपमा यो वित्तीय साक्षरता सम्बन्धी होइन, कसैले साहित्य सम्बन्धमा बोलाउनुहुन्छ, कसैले सामाजिक क्षेत्रमा, अनि मेरो घरमा पनि बुवाले कमाइदिएका ती जग्गा जमिनहरूलाई पनि राम्रोसँग तत्यार्नु छ। यसरी पो बित्या छ त मेरो।
भनेपछि अरू अफरहरूलाई सिधै अब हुन्छ भन्न सक्ने अवस्था छैन?
अहिले हुन्छ भन्न सक्ने अवस्था छैन। मलाई अरू ब्याङ्कहरूमा पनि बोलाउनु भएको थियो। त्यो एउटा सबैको सद्भाव, माया सद्भावले गर्दाखेरि। हजुर।
तपाईँ अध्यक्ष हुनुभयो, अब एउटा साहित्यिक मान्छे पनि, अर्को एउटा कमर्सियल क्षेत्रको मान्छे पनि होइन, यी धेरै कुराहरूको फ्युजन तपाईँसँग छ।
हजुर।
अधिकृतहरूको यो साझा सम्पत्ति संस्था भइसकेपछि कतिको घुलमिल हुने त्यो वातावरण भइरहेछ कि संस्था मात्रै छ?
वास्तवमा कस्केली अधिकृत समाजको यसको मोटो नै यसको चाहिँ के छ भने कस्केली अधिकृत समाजको विशेषता सकारात्मक सहकार्य र भावनात्मक एकता। यसको एउटा के छ भन्दा कस्केली अधिकृत समाज कास्कीको चाहिँ एउटा चाहिँ के भयो भन्दाखेरि 2062 सालमा यसले एउटा सानो एउटा भिजन लिएर चाहिँ यसले एउटा स्थापना यसको भएको हो। र अहिले हामी चाहिँ त्यति बेला हाम्रो उद्देश्य के हो त, कास्की जिल्लामा थायी बसोबास भई कास्की जिल्लामा कार्यरत निजामती नेपाल सरकारको स्वामित्वमा रहेका बैंक तथा संस्थानका अधिकृत स्तरका कर्मचारीहरूलाई हैन जुन एकताबद्ध गरी पारस्परिक सहयोग, सद्भाव, भातृत्व एवं सामाजिक भावनाको विकास गर्दै लैजाने भनेर अनि अब कास्की जिल्लामै अब हामी यतिका चाहिँ अधिकृत स्तरीय साथीहरू छौँ होइन। अब त्यसलाई चाहिँ हामीले एउटा भावनात्मक र एउटा भातृत्व, एउटा सामाजिक भावनाको एउटा उत्प्रेरणा लिएर चाहिँ के अरे हामीले यसलाई स्थापना गरिएको हो।
कति त अब त्यो जुट्न पनि सक्नु भएको छैन होला होइन?
अहिले हामी लगभग 350 जनाभन्दा बढी छौँ।
350?
350, लगभग 400 भन्दा पनि हुन्छ। हामीहरू चाहिँ यहाँ पुग्न सकिएको छैन, अझ साथीहरूको बिचमा हामीहरू पुग्न सकिएको छैन, सदस्यता जति बनाउनु पर्ने हो त्यति बनाउन सकिएको छैन।
र यसमा के छ भन्दाखेरि हाम्रो एउटा अहिले प्रेजेन्टली यहीँ नै वर्तमानमा अहिले यहीँ अधिकृत स्तरमा काम गरेको हुनुपर्ने र यहीँ घर भएको हुनुपर्ने प्रावधान छ हाम्रो विधान। र त्यसपछि हामी स्क्याटर्ड भएर जता पनि जान सकिन्छ। पहिलो विधान के अरे हाम्रो त्यसो भएको भएर र कतिपय साथीहरूले यो एउटा मल्टिडिसिप्लिनरी टिम हो एउटा, यो चाहिँ के अरे सबै सेक्टरका छौँ हामीहरू यहाँ, होइन? त्यस कारणले गर्दाखेरि यो एउटा मल्टिडिसिप्लिनरी टिम हो र यसमा सबैको चाहिँ के अरे इच्छा जागेको छ। तर हामीहरू सदस्यता बनाउन पनि वास्तवमा भन्ने हो भने हामीले अझ जसरी लम्कन पर्ने हो त्यसरी लम्कन पुगिसकिएको छैन।
300-400 जना धेरै हुनुहुन्छ।
हो, 400 जना।
सानोतिनो समाजसेवाकै एउटा केही न केही काम गरौँ भन्दाखेरि भन्ने बित्तिकै हुन सक्ने ठाउँ छ।
छ, छ, छ फेरि।
किनकि विज्ञता हासिल गरेकाहरूको तपाईँहरूको समूह हो।
सही कुरा हो। हो।
365 दिनै एक एक कक्षा सञ्चालन गर्नुभयो भने एक वर्ष पुग्दो रहेछ।
सही कुरा हो।
है।
हो नि।
तपाईँका ब्याङ्किङ क्षेत्रका विचारहरू, ब्याङ्किङ क्षेत्रमा सिकेका सिपहरू अहिले पनि ज्ञान लिनका लागि ब्याङ्किङ सेक्टरका साथीहरूले त बोलाउन खोज्नु भएको त छ नि, होइन?
एकदमै हो नि।
एउटाले ब्याङ्किङ क्षेत्रको देला, अर्को कुनै अधिकृतले अर्को कुनै विशेषज्ञताको त्यो कुरो गर्ला।
हो। अब एउटा यहाँ त कसरी छ भन्दाखेरि अहिले हामीहरूले अस्ति भर्खरै हामीले साधारण सभा सम्पन्न गऱ्यौँ यही 9 गते। त्यसमा चाहिँ के अरे अब आठौँ स्मारिका, कस्केली अधिकृत समाजको आठौँ स्मारिका पनि विमोचन सुसम्पन्न गरियो मुख्य सचिवज्यूको चाहिँ के अरे प्रमुख आतिथ्यतामा, होइन? अब एउटा कुरा कस्तो छ भने हामीहरूले यसमा समिति उपसमितिहरू पनि गठन गरेर हामीहरूले यसलाई सोसल सेक्टरहरूमा, ब्लड डोनेसनहरूमा पनि हामी भाग लियौँ, साहित्यिक क्षेत्रहरूमा पनि भाग लियौँ, नलेज सेयरिङ पनि गऱ्यौँ हामीहरूकै बिचमा पनि, अफिसर्सहरूकै बिचमा पनि। अर्कोलाई ब्याङ्किङ सेक्टरको थाहा नहुन सक्छ, होइन? नोट, नेपाली नोट खोल्टीमा हालेर हिँडिन्छ, त्यो नोट कहिले बन्छ, कति पैसा पर्छ, कहाँबाट आउँछ, कति समय लाग्छ, थाहा नहुन सक्छ नि अर्को अफिसर्सलाई, होइन? अनि अब मलाई फेरि अब अरू कुरा फेरि अरू थाहा नहुन सक्छ, होइन? अब त्यस कारणले गर्दाखेरि अब यो एउटा सबैको बिचमा पनि हामीहरूले एउटा नलेज सेयरिङहरू गऱ्यौँ र सामाजिकको साथसाथै र हाम्रो भावनात्मकको साथसाथै यो भनेको त एउटा पोखरा र पोखरेलीहरूको लागि चाहिँ किन एकताबद्ध भएर अगाडि नबढ्ने भन्ने हिसाबले चाहिँ हामी अगाडि बढिरहेका छौँ।
साथीहरूले अब बाबाज्यू नै बन्नै पर्यो भने अलि दबाबै दिए कि अध्यक्ष?
मलाई अचम्मै लाग्छ, 2062 सालमा स्थापना हुँदाखेरि म पनि संस्थापक कोषाध्यक्ष थिएँ म। मलाई चाहिँ के अरे याद छ, त्यहाँ त्यति बेला हाम्रो शिवप्रसाद पराजुली सर हुनुहुन्थ्यो। सबैले त्यति बेला तदर्थ समितिको चाहिँ के अरे हामीहरूले त्यति बेला गठन गर्दाखेरि शिवप्रसाद पराजुली सरलाई सबैले के अरे तदर्थ समितिको अध्यक्ष चाहिँ चुनियो र उहाँले चाहिँ भन्नुभयो सबैले फेरि मलाई चाहिँ, म फेरि कहिल्यै पनि म उठ्छु भनेर मैले जीवनमा जति पनि सङ्घ संस्थाहरूमा हिँडेको छु, मैले कहिल्यै पनि म आफू भनेर भनेको छैन। स्वस्फूर्त रूपमा सबैले चुनेर गरिदिनुहुन्छ भने म चाहिँ समावेश भएको अवस्था हो। त्यति बेला हामी शिवप्रसाद पराजुली सर तदर्थ समिति 2062 साल वैशाख 24 गतेको एउटा भेलाले एउटा तदर्थ समिति, त्यति बेला शिवप्रसाद पराजुली सरलाई अध्यक्ष, कृष्णकान्त सिंगदेल सर उपाध्यक्ष, सचिव डाक्टर दीर्घनाथ ढुङ्गाना, कोषाध्यक्ष म दुर्गाबहादुर शाह, सदस्य बसन्तराज पौडेल, यसै गरी देवेन्द्र केसी, प्रेम प्रकाश गौतम, भीमलाल लामिछाने, कृष्णप्रसाद रेग्मी, घनश्याम भण्डारी, हरिप्रसाद पराजुली, होइन, सुमित्रा मल्ल उदास अनि माया कडायत गरेर यसरी चाहिँ तदर्थ समिति भयो। र पछि हाम्रो शिवप्रसाद पराजुली सरको प्रमोसन भएर सहसचिव भएर काठमाडौँ जानुपर्ने भएको हुनाले कृष्णकान्त सिंगदेल सरको उसमा चाहिँ सिडिओ कार्यालयमा दर्ता गर्ने बेलामा उहाँको अध्यक्षतामा हामीहरूले यसरी गरियो। र मैले दुई कार्यकाल, एक कार्यकाल अध्यक्ष म चलाइसकेका थिएँ र दोस्रो कार्यकालमा मैले भनेको थिएँ, अब राम्रो गीत लेख, राम्रो कविता लेख शाहजी भनेर अब मलाई छुटकारा दिनुहोस्। म कुनै पनि सङ्घ संस्थामा आरामसँग ह्यान्डओभर गरेर छोड्ने मान्छे म। म हातै हाल्दिनँ, हात हालिसकेपछि त्यसको उचाइ केही न केही रहोस् भन्ने भावनाको मान्छे। त्यति बेला पनि मलाई लाग्छ, हाम्रो जनकराज चालिसे सरले मेरो अध्यक्ष हुनको लागि पैसा उठाउँछौँ कि हामीहरूले, होइन?
उ गर्ने बेलामा त्यहाँ उहाँले चाहिँ आफैले पैसा हालिदिएर नामसाम लेखेर तिमी चाहिँ अध्यक्ष नभएर हुन्छ, हुनुपर्छ भनेर एक मतले पनि फेरि दोस्रो कार्यकाल पनि मलाई अब पैसै पनि उहाँहरूले हालेर म चाहिँ अरू भएँ। र म चाहिँ अब राष्ट्र ब्याङ्कमा यहाँ चाहिँ प्रमोसन भएर डेपुटी डाइरेक्टर भएर काठमाडौँ पनि गएँ। काठमाडौँ गइसकेपछि जानुभन्दा पहिला ह्यान्डओभर विधिवत रूपमा यहाँ एकदमै चुनाव के अरे ऊहरू साधारण सभा गरेर सम्पन्न गरेर डाक्टर दीर्घनाथ ढुङ्गानाज्यूको अध्यक्षतामा गरेर छोडियो। छोडेर अब म काठमाडौँबाट फेरि फर्केर म यहीँ पोखरा सरुवा भएर आएँ। सरुवा भएर आइसकेपछि अनि अब रिटायर पनि भएँ 30 वर्ष लागू भएर। अनि अहिले अस्ति साथीहरू त्यत्रा बौद्धिक हो नि, यो त चाहिँ बौद्धिक हो नि सबै चाहिँ एउटा हाम्रो सचिव लेभलको चाहिँ स्तरीयका चाहिँ साथीहरू हुनुहुन्छ यहाँ। उहाँहरूले के भन्नुभयो भने दुर्गाबहादुर शाह बाबालाई अध्यक्षमा हामीले अध्यक्षमा चाहन्छौँ, उहाँले भो नभन्ने गरी भन्नुभयो होइन।
ए, त्यसरी घुमाइदिनु भयो।
अनि त्यहाँबाट ठ्याक्कै यही हो, ठ्याक्कै भनेकै शब्द यही हो, उहाँले भो नभन्ने गरी भन्नुभयो। अनि मलाई पनि के लाग्यो भन्दा म अलिकति स्वतन्त्र रूपले एकदमसित आफ्नो साहित्य सिर्जनातिरै लागौँ भन्ने लागेको थियो। त्यस्तो भावनालाई मैले पनि त बुझ्नु पर्यो नि त, मैले पनि त कदर गर्नु पर्यो। र त्यस कारणले गर्दा उहाँहरूको भावनालाई नै अब यो अगाडि लिएर हिँड्ने फेरि प्रण गरेको छु, यसलाई नयाँ हिसाबले नयाँ ढङ्गले यसलाई चाहिँ लैजाने। र कस्केली अधिकृत समाज चाहिँ खालि अफिसमा मात्रै उ गर्ने। पहिला मेरो चाहिँ के अरे सिद्धान्त के हो भने म कस्केली अधिकृत समाजको त्यत्रा कार्यकालमा हुँदाखेरि गर्वका साथ भन्छु, कुनै दिन चाहिँ के अरे त्यो हामीहरूले त त्यहाँ बाहिर जाँदा क्यार्दाखेरि ल्याप्चे लगाइन्छ, कुनै दिन चाहिँ के अरे बाहिर चाहिँ उ गरेर हिँडेको, अफिसमा ढिलो आएको मैले जीवनमा जानेको छैन मैले होइन। र मेरा साथीहरूलाई पनि मैले त्यही अनुसारको भन्छु, हामीले पहिलो प्राथमिकता अफिसलाई जानुपर्छ, बाँकी रहेका हुन्छ नि हाम्रो बिहानका बेलुकाका चिया खाने टाइममा त हाम्रो आफ्नो कुरा गर्न त पाइयो नि होइन, त्यति बेलाको त्यो युज अफ लिटल मोमेन्ट गर्नुपर्छ भन्ने मेरो सिद्धान्त छ। अहिले 400 जना जतिको साथीहरूको सद्भाव बोकेर म अगाडि बढिरहेको छु।
भनेपछि यो सेल्फ रेगुलेसन भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
एकदमै हामी प्रेमपूर्वक हिँड्छौँ, कसैले कसैलाई चाहिँ के अरे दबावमा साङ्लाले बाँधेको चिज त घाउ बनाउँछ। हामी प्रेमपूर्वक एउटा 8औं स्मारिका पनि हामीले यहाँ प्रकाशन गरिसकियो।
प्रकाशन भयो।
फेरि यो स्मारिकाको के छ त, तेरो स्मारिकामा के छ त त्यस्तो भनेर भन्दाखेरि कमसेकम हामी त अब कमसेकम अब एउटा भनौँ न एउटा अल्ट्रासाउन्डको बारेमा आधुनिक चिकित्सा विज्ञानको महत्त्वपूर्ण प्रविधि भनेर डाक्टर आनन्दबहादुर श्रेष्ठले लेख्नु भएको छ नि त। एउटा उहाँ त एउटा त विज्ञ हो नि त, अरूले लेख्नुभन्दा त उहाँ एउटा डाक्टरले होइन, सार्वजनिक निजी साझेदारी भनेर अनन्त प्रसाद कोइरालाले होइन, दुर्गा नेउपानेजीले लेख्नु भएको छ होइन, राज्यको पुनर्सम्झना र महिलाको भूमिका होइन, अब म पनि राजनीति गरौँ कि त भनेर होइन बसन्त चालिसेज्यूले होइन, अब के अरे अब यो भनौँ न कास्की जिल्लामा महिलाको स्थानहरू, यो सबै के अब मैले लेखेको छु, अब भनौँ न आर्थिक सम्बन्धी मैले लेखेको छु होइन। अब आफ्नो आफ्नो विज्ञता त्यहाँ चाहिँ छ। वास्तवमा त्यो एउटा स्मारिकाको रूपमा निस्किनु एउटा अथेन्टिक पनि हो नि एउटा, त्यसै जुन सम्बन्धी चाहिँ उयोहरू छ। अब हाम्रो पोखरा नगरको समस्या र व्यवस्थापन होइन महेन्द्रबहादुर गोदारले लेख्नु भएको छ, महिला समानता र अवसरको होइन अब शान्ति पौड्यालले, कम्युनिटी फरेस्ट्री विष्णुप्रसाद भण्डारीले लेख्नु भएको छ। अब यो चाहिँ यी कुराहरूको एउटा लेख एउटा अथेन्टिक टाइपको यसरी एउटा स्मारिका अहिलेसम्म 8औंसम्म आउनु पनि त्यो स्मारिका हेर्नुभयो भने पनि धेरै कुराहरूको त्यहाँबाट जसो बुझिन्छ होइन।
बुझिन्छ नि।
कसैले चाहिँ के अरे लोकसेवामा चाहिँ कोसिस गरिरहनु भएको छ भने त्यसले पनि काम गर्छ। कमसेकम एउटा चाहिँ यो एउटा यसले पनि एउटा अर्को हामी बिचमा चाहिँ यसलाई तारतम्य र सन्देशमूलक ज्ञान दिएको छ भन्ने मलाई लाग्छ।
यो बिचको कार्यकालमा एक दुईवटा यस्तो काम गरौँ भन्ने पनि केही त्यो कार्ययोजना बुन्दै हुनुहुन्छ
अहिले अब आज हाम्रो पनि हो एकदमै अहिले आज पनि हाम्रो मिटिङ छ 4 बजे, 4 बजे छ।
तपाईँका टिममा भएका साथीहरू पनि?
अब हामीहरूले के गर्ने विचार गरेका छौँ भने सर्ट एनालाइसिस गर्छौँ, हाम्रो स्ट्रेन्थ एन्ड विकनेसेस, हाम्रो कमजोरीहरू के के भए, के गर्नुपर्ने थियो पास्टमा होइन, अनि समिति उपसमितिहरू पनि गठन गर्छौँ हामीहरू हैन। सामाजिक कसले हेर्ने, अब यो चाहिँ साहित्य क्षेत्र कसले हेर्ने, अनि अब यस्तो गरेर अनि कार्यक्रमहरूको योजनाहरू पनि हामीहरूले यो चाहिँ बनाउँछौँ हैन। अनि एउटा चाहिँ एउटा आर्थिक विनयावली जस्तो लिएर सदस्यता वृद्धि सम्बन्धी एउटा चाहिँ यसरी बनाउनु पर्छ भन्ने मलाई लाग्छ। र कहिले कहिले के लाग्छ भने हामी नेपाल अधिराज्यभरि स्क्याटर्ड भएर छरिएर रहेका छौँ, पूर्वदेखि पश्चिमसम्मका अधिकृत साथीहरू छौँ र आफू साथीहरूकै बिचमा पनि एउटा आत्मीयता गाँस्नको लागि पनि होइन, एउटा यसले पनि त काम गर्छ नि त। हामी पोखरामा रहेर पनि एउटा सरकारी कार्यालयमा रहेर पनि हामीहरू एक आपसमा परिचय नहुनु पनि त एउटा अनौठो हो नि त। त्यस कारणले गर्दा त्यो परिचय हामीले केमा भन्दाखेरि एउटा चाहिँ के अरे भनौँ न एउटा सकारात्मक सहकार्य र भावनात्मक एकतामा त्यसले काम गर्छ भन्ने हामीलाई लागेको छ।
यो वर्ष के के गर्ने त्यो यो अब बैठकपछि गरिने निर्णयमै आधारित हुने हुन् तिनीहरू?
अब पहिलो कुरो हामीले के गर्न सक्छौँ, पहिला कुरो हामीहरूले प्रोजेक्ट चलाएर ठुला ठुला चाहिँ के अरे उहरू गर्ने क्यार्ने त्यस्ता खालको होइन यो चाहिँ होइन। सिम्पल हामीहरूको बिचमा भावनात्मक एकता र हामीहरूले के गर्न सकिन्छ होइन, के गर्न सकिन्छ भन्ने मात्रै हो। अब साहित्य क्षेत्रमा, सामाजिक क्षेत्रमा अब हामीहरूले ब्लड डोनेसन पनि अलिकति फेरि हामीहरू सरकारी ऊ भएको हुनाले अलिकति सजिलो पनि हुने कि फेरि सजिलो पनि भइदिने, अलि स्थानीय स्तरका सामाजिक सङ्घ संस्थासँग मिलेर हामीहरूले ब्लड डोनेसन पनि गरियो। साहित्यिक कार्यक्रमहरू पनि हामीहरूले चाहिँ यही उद्योग वाणिज्य हलहरूमा पनि गरियो होइन। त्यस कारणले गर्दाखेरि अब योजनाहरू, समिति उपसमितिहरू हामीहरू पहिला पनि गठन गरेको थियौँ, अझ त्यसलाई चाहिँ अझ एक्टिभली त्यसलाई चाहिँ अगाडि लैजाने विचार गरेका छौँ।
अहिलेको यो ब्याङ्किङ क्षेत्रमा वा यो समाजतिर भइरहेको अर्थको उतार चढाव चाहिँ कस्तो पाउनु भएको छ? यो वैशाखपछि, त्यसपछि त्यो महाभूकम्पपछि होइन, अनि यसपछि फेरि अहिले नाकाबन्दी र त्यसपछि अर्थ क्षेत्रमा पार्ने प्रभाव।
हजुर, एउटा हजुरले ठ्याक्कै यही अहिलेको यो चाहिँ आठौँ स्मारिकामा ठ्याक्कै फर्स्ट पेजमै यहीँ लेखिएको छ कि मैले त्यही आर्थिक बारेमा लेखेको छु। त्यहाँ एकपटक राम्रोसँग हेर्ने हो भने होइन, छिमेकी देशले गरेको विकास र हाम्रो प्रगति र यो नेपालको परिवेश कस्तो छ त वास्तवमा। एसियाको रोगी भनेर चिनिने देश छिमेकी चीनले अहिले अब विश्वकै चाहिँ अर्थतन्त्रमा चाहिँ के अरे एउटा अभूतपूर्वक चाहिँ के अरे प्रगति गरेको, आर्थिक उसमा विकासमा गरेको उहरूको बारेमा मैले लेखेको छु। त्यहाँ चाहिँ हेरियो भने पनि धेरै एउटा साँच्चै न एउटा हाम्रो यो देशको जुन आर्थिक अवस्थाको बारेमा जुन हामीले चिन्ता लिइएको छ र छिमेकीसँग त हामीले त माली हो नि, हामी त चीनले गरेका चाहिँ के अरे हामी त माली हुनु सक्नुपर्छ कि। मालीले के गर्छ, काँडा सबै फुलहरूलाई टक्क मिलाएर उहार्नुपर्छ कि। इन्डियाबाट हुने नराम्रा कुरा सिक्ने होइन नि, बिहारीपन सिक्ने होइन नि हामीले, बिहारहरू राम्रा कुराहरू होइन, ती चाहिँ के अरे इन्डियाहरूले गरेका ती प्रगतिहरू अनि चीनले गरेका चाहिँ के अरे प्रगतिहरू त्यसरी लिएर हामीहरू अगाडि बढ्नुपर्छ। त्यही भनेर मैले चाहिँ के अरे यहाँ लेखेको छु। यो वास्तवमा सिम्टम राम्रो छैन नि त हाम्रो, हेरौँ न अहिले अब दिन प्रतिदिनहरू हेरौँ न। मलाई अस्ति एकजना चाहिँ मेरो बाबुले नै भन्यो, मलाई बाबुले नै हो नि,
क्षेत्रहरूमा आर्थिक सङ्कट उत्पन्न भएको छ।
क्यापिटल फर्मेसन हुनको लागि त मसँग भएका पैसा ब्याङ्कमा जान पर्यो, ब्याङ्कले लगानी गर्न पर्यो, लगानी पनि उत्पादनमा गर्न पर्यो। त्यो उत्पादन भएका चिजहरूले हाम्रा आर्थिक वृद्धिहरू, हामीलाई चाहिँ के अरे दैनिकी जीवनहरूमा त्यसले त प्रभाव पार्न पर्यो नि त। अब मैले भनिराखेको छु
यो सञ्चयनलाई अब निवृत्त भइसके पनि सञ्चयनलाई कहिलेकाहीँका फोरमहरूमा यो समाजले उठाउँछ कि उठाउँदैन? कम्तीमा सञ्चयनलाई ब्याङ्कसम्म पुर्याउने, ब्याङ्कले फेरि लगानी गर्ने त्यो
त्यो त वातावरण सबै कुराहरू चेन हुन्छ नि हजुरको, इकोसिस्टम भन्छ नि, इकोसिस्टम। हेर्नु न, हामीले खालि हाम्रा मात्रै कुरा गर्छौँ, रुख बिरुवाका कुरा गर्दैनौँ, ढुङ्गा माटाका कुरा गर्दैनौँ नि। ढुङ्गा माटो बिग्रिने, ढुङ्गा त बोल्दैन, तर एउटा ठुलो ढुङ्गा चाहिँ के अरे पहाडबाट खसेर एउटा नदीमा गरिदियो भने इकोसिस्टम कति बिगार्छ, होइन? त्यस कारणले गर्दाखेरि यो इकोसिस्टमहरूमा चाहिँ गर्नलाई धेरै चाहिँ उहरू छ क्या, यो आर्थिक उहरू गर्नलाई एकजनाले मात्रै हुँदैन।
डाम गर्ने मानसिकतालाई चाहिँ त्याग्नु पर्यो, होइन?
अब सबभन्दा पोजिटिभ र सकारात्मक भावना, सबभन्दा म भन्ने नै असल हुनु पर्यो। पहिला म असल हुनु पर्यो र अनि बल्ल अरूलाई असल बनाउन सकिने हुन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यही त भनेको छु नि, अमेरिकामा मल्टिनेसनल कम्पनीहरू लगभग हजुरको 500मा 300-400 मल्टिनेसनल कम्पनीहरू, बहुराष्ट्रिय कम्पनीहरू चाइनामा काम गर्छन्। हेर्नु न, चाइनाको चाहिँ के अरे कम्युनिस्ट सिद्धान्त, अमेरिका पुँजीवादी सिद्धान्त। हामी यहाँ सानो कुरामा लडिरहेको छौँ। कस्तो अहिलेका युवाहरू, मैले यसो हिमाल पहाड तराई त झन् म सेन्ट्रल ब्याङ्कमा हुँदाखेरि घुम्ने मौका पाएँ। अहिले विद्यार्थी, अहिलेका युवाहरूमा जम्मा।
तपाईँको साहित्यिक यात्राको पनि जय होस् र बैंकिङ वित्तीय क्षेत्रका सहभागीहरूले पनि अझै केही फोरम चलाउन सकुन् र आर्थिक सबलताको चाँजोपाँजो राम्रो मिलाउन सकुन् र समाजले पनि आउँदा दिनहरूमा केही त्यस्ता नमुना सके जतिका कार्यक्रमहरू गर्न सकोस्। तपाईँको कार्यकाल शुभ होस्। एकपटक बधाई छ। धन्यवाद।
धन्यवाद। यो कस्केली अधिकृत समाजका के अरे जुन हामीलाई यो बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र सुनेर बस्नुहुने अन्नपूर्ण रेडियोका 93.4 सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूमा पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कस्केली अधिकृत समाज कास्कीका नयाँ अध्यक्ष दुर्गा शाह बाबा, हामीसँग कुराकानी गर्दै। रविलाई पनि धन्यवाद। अर्को श्रृङ्खलामा फेरि भेटौँला। आरजु बिदा हुन्छु। नमस्कार।